नै हुन्छ
चाहिँ।
मलाई त यो विदेश गएको जस्तै लाग्यो।
ओहो ल, हाम्रो सागर सर वीरमानव र यहाँनिर हाम्रो टिम लिडर हाम्रो बलबहादुर सर हुनुहुन्छ। सर नमस्कार, कस्तो लाग्यो आजको?
नमस्कार।
धेरै समय पछाडि यता देखिरहेको छु मैले।
एकदम रमाइलो, हाम्रो काम गर्ने टिमहरू सबै भेला भएर सिक्नु पाउँदा एकदम रमाइलो भइरहेको छ।
तपाईँहरू त पहिलादेखि यता पनि काम
गर्दैछु। अब यहाँ गरेपछि अब।
ल फोहोर टिप्दै हुनुहुन्छ अहिले चाहिँ, अगाडि फोहोर छ।
भएको छ भने हामी चाहिँ किन त होइन, हामी किन नलाग्ने?
वाल लाग्छ सेम यस्तै नै होइन। त्यसपछि बिचमा तपाईँ चाहिँ त्यहाँपछि चाहिँ त्यो मिसिटी लाएर तपाईँको माथिबाट फेरि
अब यहाँ तपाईँले 24 घन्टा नै राख्नु।
ल यहाँ चाहिँ हाम्रो मेयर साहबले हेर्नको लागि आउनुभएछ है। ल कसरी बन्दैछ त भन्दाखेरि यहाँनिर चाहिँ मेयर साहब यहाँनिर बन्दै गरेको ठाउँलाई यहाँनिर हेर्नको लागि आउनु भएको छ। ल नानीले पनि मेयर साहब भन्दैछ।
पारी पनि तपाईँको चाहिँ त्यो
यो पानी लोडेको छ अहिले।
पानी छ सर, त्यो फ्रम वान के अरे फ्रम वाल चाहिँ त्यो क्यामी यता लाउने, त्यहाँपछि चाहिँ त्यो मिसिटी लाएर तपाईँको माथिबाट फेरि
अब यहाँ तपाईँले 24 घन्टा नै राख्ने बेला भयो
त्यहाँदेखि त्यो हाम्रो तल त्योबाट आउँछ कि
ल यहाँ चाहिँ यसरी हाम्रो यहाँनिर क्याबिन रिटर्निङ वाल त्यो बन्दैछ र माथि हाम्रो भनौँ न शौचालयको टिकट घर बन्दैछ। र यहाँनिर हेर्नको लागि यहाँनिर चाहिँ मेयर साहब आउनु भएको छ भने यो अघिल्लो महिना अगाडिको हाम्रो यो बाटो पनि बनिरहेको थियो। र ज्ञानु दाइहरूसँग चाहिँ
त्यहाँ ठाउँ खाली छ भने चाहिँ खाली त खाली छ र, खाली छ। अब ऊ हो नि त त्यहाँ अलिक अब को हो के हो
न हजुर न तिर्पल यहाँ एउटा यहाँनिर
ल ए भइहाल्छ एकछिन, म पनि आएर बसिहाल्छु हो नि।
यो हाम्रो टोइलेटको पो सेफ्टी ट्याङ्की पो समस्या भयो भन्दैछ सर, अहिले भन्नुहुँदैछ होइन, भरिहाल्दो रहेछ कि तपाईँको आज लग्यो होला कि लगेन त्यो चाहिँ हामीलाई थाहा भएन, हामी त काममा व्यस्त।
अहिले लग्यो लग्यो आज लग्यो होला होइन त, कि लगेन?
लग्यो होला, लग्यो होला, त्यही भएर त खाली छ त आज, नत्र हिजो त भरिएको थियो नि त।
हिजो त्यही त हिजो भनेको थिएँ, लग्यो लगेन कि हो त्यस्तो होला।
नभए यहाँ बनाउनु पर्छ भनेर भन्नुभएको थियो।
रिजर्भ ट्याङ्की होइन नि, यो त सिपेज भयो भने ऊ हो नि त, के भन्छ त्यो भरि नै पर्छ क्या, भरेर बरु लाने नै हो त्यो होइन।
हजुर
त्यो एकछिन एकछिन एकछिनै ल एकछिनै ल, म अलिक बिजीमा छु के अरे त्यस्तो छ कि अनि त्यसले गर्दा त्यो यो छ नि त्यो भरेर त्यसलाई ऊ नै गर्ने हो क्या, त्यो छिटो छिटो भरिराख्नै पर्छ होइन भने चाहिँ फेरि कुरा बुझ्नुभयो नि। त्यो ट्याङ्कहरू होइन यो
अलिअलि उठ्नु खोज्दै थियो, त्यसको लागि नै अब
तर यहाँ पनि थियो नि त होइन, होइन यहाँ त यसो थियो नि त, यसो तपाईँले भत्काएर माथि यहाँको निकै लामो भयो।
हजुर झाडी थियो।
काम गर्नु त थोरै नै हुन्छ कि, काम गर्नु त थोरै नै हुन्छ कि।
अब त हात गइहाल्छ है छोरा, यही खुरो छोरीको छ कसले अब यहाँ
ल फोहोर टिप्दै हुनुहुन्छ अहिले चाहिँ, अलिअलि फोहोर छ।
त्योहरू गरिरहनु मन लाग्यो।
दसैँ महादेव।
ल भोलि स्वस्तिका चोकमा 6 बजे है, यस्तो गरेर जङ्गल
घरमा पनि जसले कमाएर ल्याउँछ नि उसले आरा धरानको तर बङ्गिएको छ नि सर, त्यो हाम्रो ग्यारुङ जाने
त्यो आधा त्यता लाउनु पर्छ।
यो पर राखिदिउ त
उताबाट हो, कता जाने? माथि कि यहाँ?
यो पर राखिदेऊ त।
यहाँबाट हो।
ए होइन, यो पर होइन, यता पर भित्र राख्नुपर्छ होला हौ।
त्यो चाहिँ मेयर साहबसँग फोटो खिचाउँदै हुनुहुन्छ पर्यटकहरू।
आज बनाइहाल्नुपर्छ नि, भोलि बनाइहाल्नुपर्छ नि, भोलि बनाएर के अरे पर्सि पुऱ्याइदिइहाल्नुपर्छ।
भोलि बनाएर भोलि गरिदिनुपर्छ।
भोलि फेरि निस्किँदैन नि त।
निस्किँदैन है।
त्यो पनि प्लम कङ्क्रिट वाल नै गर्ने भने त्यो माथि त्यो
यस्तो स्लोप बनाउनु जस्तो लाग्यो होइन होइन, यहाँ तल
हजुर स्लोप, हजुर त्यो ए तल हजुर स्लोप बनाउनु त्यो त,
स्लोप बनाइदियो
हजुर स्लोप बनाउँछ,
यस्तो झम्मै झऱ्यो कि यस्तो बनाइदियो
हजुर त्यो स्लोप बनाउँछ।
ल अब एसएन चौतारीभित्र जाँदै हुनुहुन्छ अहिले चाहिँ मेयर साहब।
के भने अरे।
दाजु हुनुहुन्छ, थोरै कुराकानी गर्नु पर्यो। दाजु, यो तपाईँहरूले यहाँनिर काम गर्दै हुनुहुन्छ र अब यो पानीको फोर्स आउँदा चाहिँ तलमुनि निकै निकै गहिरो बनाउँछ, के छ यस विषयमा? तपाईँहरूले यो ढलान गर्दै लाँदै लानुहुन्छ कि के गर्दै हुनुहुन्छ दाजु?
यो के अरे प्लम कङ्क्रिट वाल हो होइन, तलको लागि त अब खासै त्यसको लागि अब संरक्षण अब अलरेडी नै भइ नै हाल्छ खोलाको होइन, तर यो साइडको र यो पल्लो साइडको लागि चाहिँ यो जुन पल्लो पोहोरको कटान गरेको छ नि, पहिरो जानु लागेको छ, त्यसमा चाहिँ प्लम कङ्क्रिट वाल लाग्छ सेम यस्तै नै होइन।
हजुर।
त्यसपछि बिचमा तपाईँ चाहिँ मिस्किटीहरू ढुङ्गाहरूले हामीले भर्छौँ। त्यसपछि फेरि तपाईँ चाहिँ सोलिङ गरेर चाहिँ प्लम कङ्क्रिट वाल नै फेरि के अरे ढलानै हुन्छ, प्लम कङ्क्रिट ढलान हुन्छ। त्यसपछि चाहिँ यही खालको स्लोप हुन्छ होइन, अनि पानी त्यहाँ माथिबाट बग्छ। जुन यो कटान भएकोहरूलाई पनि अलिकति यो खाल्टा छ, त्यो खाल्टालाई पनि तपाईँ त्यहाँनिर चाहिँ अब प्लम कङ्क्रिट ढलानै हुने हो त्यो पनि।
ए हो, ए मुनिबाट पनि ढलान हुन्छ?
हजुर, त्यो यो पल्लो चाहिँ ढलान हुन्छ, यो जुन झर्ने छाङ्गा चाहिँ ढलान हुन्छ।
ए हो, भनेपछि हिजो पनि मेयर साहब आउनु भएको थियो होइन?
हजुर
मेयर साहबले यो तपाईँहरूले गर्दै गरेको कामहरूलाई के अब ठिकै छ भन्नुभयो कि के भन्नुभयो? हिजो अनुगमनमा आउनु भएको थियो।
हजुर, यो अब अहिले स्टार्ट मात्रै हो होइन। जे होस् अब हाम्रो प्राविधिक सर किशोरजीले अब तपाईँले अस्ति नै हामीलाई कामहरू अराएर गइसक्नु भएको छ, यस्तो यस्तो गर्नु भनेर। अब ठेकदार हामीसँग हुँदैन होइन, त्यो भएकोले गर्दा मिस्त्रीहरू दुईजना हुनुहुन्छ, मिस्त्री दुईजना भएकोले उहाँहरूकै भनौँ न अन्डरमा हामी गर्छौँ। र हाम्रो माथिको डम्बरजी पनि हुनुहुन्छ नि, हाम्रो के अरे गोर्खा चौतारीको इन्जिनियर, उहाँहरूले पनि आएर धेरै कुरोहरू चाहिँ यस्तो गर्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ भन्ने कुरोहरू उहाँहरूले पनि हामीलाई नलेज दिइराख्नुपर्छ। त्यो भएकोले गर्दा जे होस् काम हिजो उहाँले चाहिँ अब राम्रै चलिरहेको छ। अब के के गर्नुपर्ने हो भन्ने कुरो, अब आज काम के के भयो भन्ने यहाँनिर काम भयो होइन। हिजो अलिकति बालुवा अलिकति ढिलो आएकोले गर्दाखेरि हामीले अब के अरे यो चाहिँ सकिएन, तल गरियो। हिजो बालुवा अलिक टाइममा आयो भएदेखि यो नै सकिन्थ्यो, यो सकिन्थ्यो हामीले। जस आज सकिसक्नु भएको छ। यो अब यसपछि फेरि अब यहाँ पनि माटो बिचमा पुरेर त्यहाँदेखि फेरि यो तपाईँको जति पनि फलामहरू छ नि, यो फलामहरू लाउने, फलामहरू लाग्छ आज।
आज सकिसक्नु भएको छ? हजुर। ए ल हुन्छ दाजु, धन्यवाद। आज चाहिँ आज काम जानकारी गराइदिनु भयो यहाँको काम।
हजुर
त्यसपछि यहाँनिर यहाँ हुन्छ होला तपाईँको काम होइन?
हजुर, अब यहाँ तल आज तल तपाईँको सोलिङ सकेर त्यहाँ के के अनि के अरे पिसिसी ढलान हुन्छ।
सुरु।
हजुर, आजदेखि सुरु।
ए हजुर हजुर, ल हुन्छ दाजु, धन्यवाद, thank you.
हस्, हुन्छ, हस् हस्।
दाजुहरू बिहानै हो आज? ओहो, आज के के काम हुन्छ थोरै तपाईँबाट यसो जानकारी लिनु पर्यो, यसो देखाइदिनु न आज के के काम हुँदैछ।
तल स्वस्तिका चोकमा सक्यो, बिहान 2 घन्टा काम सक्यो, त्यहाँबाट अब फेरि हामी यतातिर लागेछौँ।
हजुर हजुर हजुर। ए यतातिर लाग्नु भइसक्यो।
हो
आज थोरै हुनुहुन्छ त, आज यति नै सङ्ख्या हो कि आउँदै हुनुहुन्छ?
होइन होइन, भर्खरै सुरु हुँदैछ होइन।
हजुर हजुर।
अब यति हामी चाहिँ अब सिधै यता आयो। अब कतिजना अब हाम्रो श्रमदाताहरू चाहिँ खाना खाएर आउनुहुन्छ होला सायद होइन।
ए हजुर हजुर।
अनि उहाँहरू चाहिँ बिहानदेखि मिस्त्री, हाम्रो मिस्त्री साहबहरू चाहिँ बिहानदेखि नै लागिराख्नु भएको छ। आज अब हाम्रो यो माथि वाल निकाल्ने काम होइन, त्यसपछि यहाँ बेस
ए यहाँनिरको के अरे बेस त ढुङ्गा लाउँदै हुनुहुन्छ अहिले?
हजुर त्यो उठाउने काम हुन्छ आज हाम्रो यो जग उठाउने काम आज।
ए हजुर हजुर हजुर। यहाँनिर त पानीहरू सिपेज जस्तो देखिन्छ नि, यसले के असर गर्दैन?
त्यो पानीले केही असर गर्दैन। यहाँ हाम्रो सबै ढुङ्गाहरू बस्छ नि त, ढुङ्गा यो ठुल्ठुलो ढुङ्गाहरू सबै हामी थापिन्छ, त्यसमाथिबाट चाहिँ पुरै ढलान गरिदिने हो।
हजुर। ए त्यसमाथिबाट ढलान गरिदिएर अनि त्यसपछि तपाईँहरूको यो वाल लाउन सुरु हुन्छ भनेपछि यो यत्तिकै बाक्लो के अरे भनौँ न मोटो हुन्छ कि कस्तो हुन्छ?
हजुर, ढलान गरिदिएपछि योभन्दा अझै ठुलो हुन्छ।
अझै ठुलो हुन्छ?
तल बेसमा त योभन्दा झन् ठुलो हुन्छ फराकिलो, किनभने हेर्नुहोस् न यहाँको त्यो जग नै यति फराकिलो छ नि, जति फराकिलो छ त्यो त्यति भरकै चाहिँ निक्लिन्छ कि त्यो बेस चाहिँ देखिन्छ।
हजुर। ए हजुर हजुर। ओहो, भनेपछि कतिको मजबुत छ त यो?
हजुर
मजबुतको हिसाबले यो त बाढी के आउँदा त ठुलै आउँछ।
हो। अब हामीले जुन खनेका छौँ नि बेस, अब यो हामीले चाहिँ कस्तो भने अब यो खन्नुको मतलब नै यति फराकिलो यति मजबुत तरिकाले खन्नुको मतलब नै भोलि चाहिँ केही नहोस् होइन, क्षति नहोस्, थप क्षति केही गर्नु नपरोस् भन्ने हिसाबले खनेको छौँ। यो मजबुतै हुन्छ, एकदमै मजबुत हुन्छ यो।
ओहो, एकदम मजबुत हुन्छ।
हजुर हजुर, त्यो हिसाबले हामीले हजुर हजुर हो।
मेयर साहबले अनुगमन पनि गरिसक्नु भएको छ हिजो भर्खरै होइन आएर, के भन्नुभएको छ उहाँले चाहिँ?
मेयर साहबले चाहिँ हिजो आएर के भन्नुभयो भने यो अब जति सक्दो हामीले चाँडो सिद्धाउनुपर्छ, किनभने अब यो हामीले खनेको छौँ नि, भोलि गएर बाढी आयो भने, बर्खामा सुरु भयो, बाढी आइहाल्यो भने फेरि डबल काम हुन्छ। त्यो गरेर जनशक्तिहरू श्रमदानहरू चाँडो जुटाएर होइन, श्रमदाताहरू भेला गरेर चाँडो काम सकिहाल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ उहाँले।
त्यही त, अब जताततै श्रमदान चलिरहेछ, कता चाहिँ जाने श्रमदान?
हो।
श्रमदाताज्यूहरू चाहिँ कता जाने?
अब यो चाहिँ टाइम मिलाउनु पर्ने हुन्छ।
हजुर।
बिहान स्वस्तिका चोकमा ड्रेन खन्ने काम भइरहेछ, आजदेखि सुरु भयो, त्यो 6 देखि 8 सम्म हुन्छ होइन। त्यसपछिको काम चाहिँ हाम्रो यहाँ हुन्छ अहिलेलाई।
त्यही त, अब तपाईँहरू त्यसरी दिनभरि होइन, दिन अब भनौँ न आफ्नो घर परिवार दिने समय पनि यसरी श्रमदानका लागि छुट्याउनुहुन्छ, आफ्नो परिवारको लागि र आफ्नो लागि चाहिँ के छ समय तपाईँहरूको?
हजुर हो हो। होइन, यो चाहिँ कस्तो हुन्छ भने यो विषयमा चाहिँ म के भन्छु भने अब सबैको समस्या त हुन्छ नै होइन, आफ्नो अब घर व्यवहार हुन्छ होइन, फ्यामिली हुन्छ, हरेक कुराहरू हुन्छ। तर मुख्य कुरा चाहिँ कस्तो हुन्छ भने हामीभित्र चाहिँ होइन, आत्मादेखि चाहिँ सोच्नु पऱ्यो क्या, म कहाँ लागिरहेको छु होइन, मैले के गर्नुपर्ने, मेरो कर्तव्य के हो भन्ने कुराहरू। मेयर धरान उपनगरपालिकाको मेयर हर्क साम्पाङज्यूले यति राम्रो अभियान चलाइराख्नु भएको छ होइन, त्यो हामीले बुझ्नु पऱ्यो क्या होइन। उहाँले आफ्नो पर्सनल होइन, व्यक्तिगत स्वार्थको लागि त होइन नि त होइन, उहाँको परिवारको लागि त होइन नि त, सारा आम धरानी जनताहरूको लागि हो नि त, नेपालीहरूको लागि हो नि उहाँले यति राम्रो अभियान चलाइराख्नु भएको छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो क्या। जबसम्म हामी नेपालीहरूको होइन दिमागमा चाहिँ चेतनाको विकास हुँदैन नि, तबसम्म हामीले चाहिँ यो के अरे देशमा केही गर्न सकिँदैन, परिवर्तन ल्याउन सकिँदैन।
हजुर, तपाईँले हजुर।
हामीलाई विकास चाहिने हो भने होइन, परिवर्तन चाहिने हो भने हामी परिवर्तन हुनु पऱ्यो पहिला होइन। उहाँले यसरी यति राम्रो कामहरू गरिराख्नु भएको छ भने हामी चाहिँ किन त होइन, हामी किन नलाग्ने? त्यो कारणले गर्दा हामी सबै के अरे जनताहरू एक एक हुनुपर्छ। समय हामीले बुझिसकेपछि होइन, हाम्रो भित्री आत्माले चाहिँ यो काम यस्तो भनेर बुझिसकेपछि समय म्यानेज गर्न सकिन्छ। मुख्य कुरो चाहनु पऱ्यो कि मनले चाहनु पऱ्यो।
त्यो अब चाहनु पर्यो।
हो हजुर
ओहो, एकदम। हजुरले यसो भनिरहँदाखेरि श्रमदानले गर्ने, श्रमदाताहरूले गर्ने कामहरू भन्नुहुन्छ, त्यसो भनिरहँदाखेरि अघि भर्खर पनि तपाईँहरू नै हुनुहुन्थ्यो हो, तलतिर हाम्रो अध्यक्षज्यू र हाम्रो मेयर साहबको होइन केही भनौँ न लफडा जस्तो पनि देखियो होइन।
हजुर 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 हो हो
मेयर साहबले भन्ने हामीले श्रमदानबाट गर्छु भन्ने खालको बुझियो र वडा अध्यक्षले भन्दाखेरि चाहिँ हामी केही के अरे भनौँ न ठेक्का लाएर गर्ने र त्यो अनुसार काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने तरिकाको छ उहाँको चाहिँ।
हजुर हो। हजुर, यो विषयमा चाहिँ म के भन्छु भने होइन, अब उहाँहरू वडा अध्यक्षज्यूहरू होइन यसरी चाहिँ अब चुनावमा कति खर्च गरेर होइन जितेर आउनुभएको छ, त्यो पक्कै पनि उहाँहरूले त्यो त अब आफ्नो होइन के अरे लगानी त उठाउनै पर्ने हुन्छ नि त। भोलि गएर तपाईँको चाहिँ हामीले त्यो के अरे श्रमदानबाट यो ठाउँ बनाइदियौँ भने त उहाँहरूको त त्यहाँ त होइन बाटै बन्द भयो होइन, उहाँले खर्च गरेर आउनुभएको छ नि त, त्यो त थाहा भएकै कुरा हो। हाम्रो राजनीतिक दलहरूले कतिसम्म चाहिँ के के गर्नुभएको छ नि, कतिसम्म भ्रष्टाचार गरेको छ होइन। त्यो कारणले गर्दाखेरि उहाँको बाटो बन्द भयो, सायद उहाँले हिसाब गरिराख्नु भएको थियो होला, त्यहाँबाट पनि मैले केही गर्नुपर्छ, केही निकाल्नुपर्छ भन्ने कुराहरू।
तर पनि उहाँको हजुर हो।
तर त्यो बाटो बन्द भएपछि त होइन उहाँ त अब एग्रेसिभ हुने भइहाल्नुभयो। केही मात्रामा उहाँले लफडा गर्ने कोसिस चाहिँ गर्नुभयो, तर त्यो हुँदैन त्यो, किनभने सारा जनताले बुझिसक्नु भएको छ नि त होइन। हो
त्यही त, अब त्यसो भनेर गर्दाखेरि उहाँले पनि उहाँको विषय के अरे पनि भनाइ पनि अब नराम्रो त होइन, किनभने मेयर साहबले समन्वयन गर्नु भएन, समन्वयन गर्नुभयो राम्रो हुन्थ्यो भन्ने खालको कुराहरू छ होइन। किनभने हुन पनि अब त्यहाँ चाहिँ अब भनौँ न जेसिबी डोजरहरू लगायो भने एकैछिनमा खनिन्छ, किन मान्छेलाई दुःख दिनुपर्ने भन्ने खालको कुरा पनि छ नि अध्यक्षज्यूको।
हो होइन, उहाँको चाहिँ भनाइ के भने मेयर साहबले के अरे समन्वय नगरेको होइन, धेरैचोटि बोलाउनु भएको मेयर साहबले उहाँलाई अफिसमै बोलाउनु भएको समन्वयको लागि, तर उहाँ आफै नै नआउनु भएको त्यो चाहिँ। अनि उहाँ चाहिँ समन्वयको लागि नआइसकेपछि के गर्ने त भनेपछि होइन, अब बर्खा मास लाग्यो होइन, विकास त गर्नै पऱ्यो नि त होइन, काम त गर्नै पऱ्यो, रोक्नु भएन नि त। उहाँ एकजनाले चाहिँ होइन वडा अध्यक्ष भनाउँदा उहाँले चाहिँ के अरे त्यसरी अर्को थापिदिनुहुन्छ भने त होइन त्यो त रोकिँदैन नि त होइन। देख्नु भएन त्यहाँको जनताहरू, त्यहाँको स्थानीय जनताहरू सब श्रमदानमा लागिराख्नु भएको थियो। एकजना भाइलाई त हाम्रो हर्क साम्पाङ मेयरज्यूले टी सर्ट पनि दिनुभयो होइन।
टी सर्ट पनि दिनुभयो।
हो त्यो भाइहरू उहाँ त्यति त्यहाँको स्थानीय जनताहरू, धेरै जसोमा स्थानीय जनताहरू पनि हुनुहुन्छ त्यहाँनिर श्रमदान गर्ने, उहाँहरू सब त्यहाँ के अरे हामी गर्छौँ, हामीले गर्नुपर्छ होइन भनेर चाहिँ वडा अध्यक्षको विपक्षमा चाहिँ उहाँ लागिराख्नु भएको थियो होइन। त्यो तपाईँले देख्नै भएको छ त्यो। अनि अब उहाँले अब त्यो भन्नुहुन्छ, विभिन्न भन्नु होला होइन, बहानाबाजीहरू गर्नुहुन्छ वडा अध्यक्षज्यूले, तर त्यो होइन। हाम्रो मेयर साहबले समन्वयको लागि धेरैचोटि बोलाउनु भएको अरे होइन। अनि त्यसको चाहिँ ठेक्का पनि के अरे उयो गर्दाखेरि चाहिँ 1 करोड 16 लाखको निकालिदिनु भयो अरे बजेट इस्टिमेट गर्दाखेरि। त बजेट छैन, त्यति धेरै बजेट होइन, पालिकामा छैन नि त होइन। अनि श्रमदानबाट गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ समन्वयन गर्दाखेरि उहाँहरू आउनु भएन अरे होइन। के गर्ने त, अब बजेट पनि हुनु पऱ्यो नि त त्यत्रो काम गर्नको लागि। अनि अब समन्वयको लागि बोलाउँदाखेरि नआउने, अनि काममा चाहिँ अवरुद्ध गर्ने।
त्यसपछि चाहिँ अब तपाईँहरूले मेयर साहबले श्रमदानै सुरु गर्नुभयो र तपाईँहरू पनि यहाँ लागिरहनु भएको छ, त्यहाँ पनि गर्ने यहाँ पनि गर्ने भनेर सोच अगाडि बढिरहनु भएको छ एकदमै।
हजुर हो, श्रमदान सुरु हजुर गर्ने हो भोलि। हजुर भोलि सायद हाम्रो यहाँ थोरै मात्रै काम हुन्छ होला, तर त्यहाँ स्वस्तिका चोकमा भोलि हाम्रो धेरै काम हुन्छ।
हो हो।
भोलि के अरे मङ्गलबार जनमतबार हो होइन, त्यहाँ पनि हाम्रो बृहत् श्रमदान हुन्छ। लगभग चाँडै 2-4 दिनभित्रैमै त्यो ड्रेन हाम्रो कम्प्लिट भइसकेको हुन्छ।
हजुर हुन्छ दाजु, हजुर धेरै धेरै धन्यवाद, thank you दाजु।
हस् हस्, thank you धन्यवाद।
ल यसै गरेर यहाँनिरको ड्रेन निर्माण हुन लागिरहेको छ र यो खोला ठुलो आइसके पछाडि चाहिँ भोलि पर्सि क्षति गर्छ, यो बाढी गाउँतिर पस्छ भन्ने हिसाबले चाहिँ यहाँनिर उहाँले यो ड्रेन निर्माण गर्दै हुनुहुन्छ। र पारिपट्टि हामीले देख्न सक्छौँ हाम्रो आशबहादुर दाजु। ल हे नाना नमस्कार है, नमस्कार। अभि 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 यस्तो भिड डर लाग्थ्यो र यहाँदेखि म अलिकति पर गएँ र यहाँनिर दाजु नमस्कार, के गर्दै हुनुहुन्छ खोला खोला?
ए नमस्कार बहिनी, म त यो पानी छेक्ने हो नि त।
अह
अहिले त अब
ए भनेपछि यो पानी हजुर ठुलै आएको रहेछ नि खोलामा होइन?
यो थप पानी हो क्या हजुरको, अहिले त राम्रै आइरहेको छ। थप पानी हो हजुर यो।
यो थप पानी हो। अह यहाँदेखि आउँदा चाहिँ फेरि छ कि छैन दाजु?
अब यो 10 इन्चीमा जान्छ कि अनि छ
छ। कतिवटा मुहान छ यहाँदेखि तलतिर?
तलतिर। अब यो 10 इन्चीमा चाहिँ अब तलतिर एउटा छ अब हजुर, यस्तै एउटा छ।
ए एउटा छ।
अब यहाँदेखि माथि चाहिँ अब यो भयो, त्यहाँ माथि आराधन मुनि छ एउटा। अनि
अहिले चाहिँ तपाईँ माथिबाट साफ गर्दै आउनुभयो कि उँभो जाँदै हुनुहुन्छ?
हजुर माथिबाट सफा गर्दै गर्दै अब यो गर्दैछु।
ए हजुर हजुर हजुर।
अब यहाँ गरेपछि अब
पानी यो अस्ति पानी परेर बढेको हो कि योभन्दा अलिक सानो आउँछ यहाँ चाहिँ दाजु?
यो अलिकति बढेको छ हजुर।
अलिक बढेको छ।
हिजो अस्ति त अब अटी नअटी नै थियो, अब आज 2 दिन घाम लागेको फेरि सुक्नु थाल्यो कि हजुर।
हजुर हजुर, सुक्नु थाल्यो तर पनि पानी चाहिँ छ होइन दाजु? ओहो।
अन्त छ भन्दा पनि अब फेरि पानी परेन भने अब फेरि उस्तो उस्तै हुन्छ कि हजुर। अब यो खरेटी लगायो भने त सुकि नै हाल्छ
ए भनेपछि हाम्रो दाजु बिहानै हिँड्नुभएको।
हजुर। म
ओहो ल
बिहानै हिँडेको। अब यो पानी अब सफा गर्ने, थुनखान गर्ने, त्यो फोहोर मैलाहरू चाहिँ अब सफा गर्ने, त्यस्तै हो कुरा, कामै त्यही हो।
ल हुन्छ दाजु, धन्यवाद तपाईँलाई होइन।
हस् त नमस्कार।
ल धन्यवाद, नमस्कार। र यहाँदेखि चाहिँ छङ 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 बगेर तल झर्छ ल हाम्रो पानी। र यहाँ चाहिँ के अरे बडामा सुन्ता नाना, यहाँ चाहिँ यस्तै हुन्छ कि यहाँ फेरि ढलाइ गर्नुहुन्छ तपाईँहरूले?
यहाँ
हजुर, यो त अनि अब झन् गहिरो हुँदै जान्छ नि त पानीको फोर्सले त।
अब के होला हौ, के सोच्नु भएको यो चाहिँ यो बारे चाहिँ ज्ञान दाजुलाई नै थाहा छ होइन।
ए हजुर हजुर,
हामी चाहिँ अलिक अब चाहिँ थाहा पाउँछौँ होला।
अब चाहिँ थाहा पाउँछु मलाई होइन।
यहाँ र त्यहाँ चाहिँ हो नै होइन, सायद होला यहाँ पनि।
हजुर हजुर, अँ किनभने यो त झन् गहिरो तपाईँहरूले यहाँनिर लगाइसके पछाडि झन् होइन गहिरो गहिरो हुन्छ, फेरि यो वाललाई अलिक असर पार्ने हुन्छ नि त होइन।
हो नि, त्यही भएर।
ओहो, आज पनि बिहानै आइ।
अब तैपनि पुल त्यहाँ नै लानु नै आँटिसक्यो, यति गरेको हो नि।
ओहो, त्यो पारिपट्टि पनि।
पारिपट्टि पनि यहाँ पनि अनि यति सकेर
आजको काम चाहिँ कहाँ, यहाँ कि यहाँ पनि त्यहाँ माथि पनि दुइटैतिर हो?
अहिले त्यहाँ माथि सकेर यहाँ तल बेस ढलाइ भइरहन्छ होला हौ। आज चाहिँ बेसको लागि भइरहन्छ भन्ने भइरहेको छ।
ए ए
खै अब श्रमदानमा आह्वान चाहिँ गर्नुभएको होला,
हजुर,
भुपूहरूलाई पनि फोन चाहिँ गर्छु भन्नुहुँदैछ दाजुले, गर्नु भएन।
अहिले अहिले ए
एकछिनमा सायद 11 बजे पछाडि।
11 बजीदेखि चाहिँ ल हाम्रो
अब बिहानदेखि बोलाऊँ भने अब खानासानाको व्यवस्था छैन होइन, त्यही भएर
छैन होइन, गाह्रो छ। ल नाना धन्यवाद। र योभन्दा अलिक बाक्लो, धेरै ठुलो बाक्लो चाहिँ यहाँनिर ढलाइ हुने कुरा छ, जुन चाहिँ हाम्रो यहाँनिर सेभ गर्नका लागि यो बस्ती, यो टहरा र हाम्रो जुनै पनि यहाँ गार्डनहरू छ र माथिल्लो साइड पनि लाउने भन्दै हुन्छ होइन दाइले, माथिल्लो साइडहरू सबैतिर।
माथि नै होला। अनि यहाँ चाहिँ अब यहाँ त जेसिबीले खनेर सजिलै भयो, त्यहाँ चाहिँ अब व्यक्ति मान्छेले नै खन्नुपर्ने छ क्या।
ए हो हो, हजुर हजुर, जेसिबी जानु नसक्नु भयो होइन।
जेसिबी आउनु नसक्ने भएकोले गर्दा अब श्रमदानमा चाहिँ सबैजना आइदिनु भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा।
ओहो, एकदमै नाना,
2 घन्टा 3 घन्टा भए पनि होइन, अब सकेको श्रम गरौँ।
हजुर एकदमै नाना धन्यवाद हजुरलाई पनि। आज पनि बिहानै आइसक्नु भएको छ र उहाँहरूको काम सुरु भइसकेको छ अहिले चाहिँ। अब हाम्रो दाजुहरू श्रमदाताज्यूहरू आउनु बाँकी नै छ र केही श्रमदाताज्यूहरू चाहिँ यहाँ आइसकेर समितिको होइन अध्यक्ष कोषाध्यक्षज्यूहरू चाहिँ सचिवहरू चाहिँ आइसक्नु भएको छ र प्रत्येक दिन चाहिँ यहाँनिर श्रमदान हुने कुरा हजुरहरूलाई जानकारी गराउँछु। हो, तपाईँहरू पनि श्रमदान गर्नु चाहनुहुन्छ भने यहाँ आएर श्रमदान गर्न सक्नुहुन्छ, दिनको 1-2 घन्टा एकछिन भए पनि। ल यहाँनिर चाहिँ ल यहाँनिर हाम्रो गाड घरको आकार लिइसकेको छ, मुनिबाट जग उठाएर यतिको बनाइसक्नु भयो होइन तपाईँहरूले?
आज तपाईँको टप गारा चाहिँ सकिन्छ।
ल ए ल, ठुलैको हुने रहेछ यो। कति लम्बाइ चौडाइ?
10 बाई 12।
10 बाई 12। ल हाम्रो अब चाहिँ अलिक व्यवस्थित हुने भयो। छाना सहितको होइन,
हजुर, खाना टिनको।
टिनको। ल यहाँनिर उहाँहरू हुनुहुन्छ 4जना।
खाना नलाउँदा नि हुन्थ्यो, तर पानी पर्दा अलिक नहुने।
पानी पर्दा घाम लाग्दा अलिक गाह्रो हुन्छ होइन दाजु? ल यसै गरेर यहाँनिर काम हुँदैछ र तपाईँलाई म यतातर्फ लानेछु। ल आज चाहिँ हाम्रो यहाँनिर टुचनटोली रोज गार्डन रक गार्डनतिर घुम्न आउनु भएको छ। यता काम पनि हुँदै रहेछ र यहाँनिर हाम्रो टुचन टिम। ल होइन, आज चाहिँ हाम्रो टुचन टिमहरू पुरै जङ्गलबाट सहरतिर हो के हो? हाम्रो सन्तोष दाईको अगुवाईमा हो।
हजुर, एकछिन यसो भाइहरूलाई टाढाबाट आएको यसो रमाइलो।
त्यही त नि, तपाईँले घुमाउनु भयो जस्तो छ यहाँनिर देखाउँदै हुनुहुन्छ होइन। यसो हेर्दा चाहिँ भनेपछि टाढाबाट आउनुभयो हो हाम्रो टिमहरू।
हजुर हजुर, टिमहरू उहाँहरू उहाँ पारीबाट आएको नि,
हजुर हजुर,
बरहा क्षेत्र 1 नम्बरबाट पो होला होइन।
8 किलोमिटर त हाम्रै पर्छ।
8 किलोमिटर। ओहो
अनि यसो एकछिन पार्क घुमाएर जानुहुन्छ उहाँहरू।
हजुर, तपाईँको घर यहाँ नजिक पनि भएको कारणले गर्दाखेरि होइन।
हजुर हजुर,
ओहो,
घर पनि नजिक। अनि फेरि यहाँनिर हाम्रो कर्मचारीहरूलाई फेरि चिन्दैन नि त, सबै काम गर्नेहरू सबै कर्मचारी सबैजना मेहनती, हाम्रो कोका पाटोमा काम गरेर आउने मान्छेहरू छन् यहाँ, पार्ट 1 दुइटैमा उनीहरू।
ए सबै काम गर्ने हुने हो। ए हजुर, ओहो ओहो, कोका पार्ट 2 पार्ट 1 दुइटैमा होला होइन। ओहो, ल कस्तो लाग्यो हजुरहरूलाई आज हाम्रो सागर सर हाम्रो
आमा, हामीलाई एकदम गुड, यस्तो दामी चाहिँ देखिएको छैन हौ, कोरिया जस्तै देखिन्छ।
है कोरिया जस्तै देखिन्छ आज तपाईँहरू?
हजुर, आज म फर्स्टचोटि आएको नि त यो।
ए फर्स्टचोटि आउनु भएको?
हजुर, यो हाम्रो सन्तोष दाइले यता घुमाउनु भन्नु।
ओहो, पहिला त माथिको जङ्गलमा मात्रै हिँड्थ्यो होइन,
हजुर, जङ्गल कति घुम्नु भनेर यो धरानतिर आएको, फेरि सन्तोष दाइले यता असोतिर जाउँ भन्नुभयो, अनि यसो घुम्दै घुम्दै।
घुम्दै घुम्दै आइपुग्नु भयो।
हजुर,
हो, भनेपछि कति समय पछाडि यहाँ आउनुभयो?
समय त म आएकै छुइनँ नि बहिनी।
आउनु भएको छैन?
हजुर, निर्माण भएदेखि।
ओहो ओहो, भनेपछि कोरिया जस्तो लाग्यो हजुरलाई चाहिँ?
मलाई त यो विदेश गएको जस्तै लाग्यो।
ओहो ल, हाम्रो सागर सर वीरमानव र यहाँनिर हाम्रो टिम लिडर हाम्रो बलबहादुर सर हुनुहुन्छ। सर नमस्कार, कस्तो लाग्यो आजको?
नमस्कार।
धेरै समय पछाडि यता देखिरहेको छु मैले।
एकदम रमाइलो, हाम्रो काम गर्ने टिमहरू सबै भेला भएर देख्नु पाउँदा एकदम रमाइलो भइरहेको छ।
तपाईँहरू त पहिलादेखि यता पनि काम गर्नुहुन्थ्यो होइन?
यता हामी बेला गरेको यता
कतिको परिवर्तन भएछ?
परिवर्तन चाहिँ भएको रहेछ। हामी यो एरिया भन्दा पनि हाम्रो यो माथि आराधना साइडतिरको यस्तो भएको छ। यता त त्यही पहिलाकै हो।
यता त पहिलाकै हो।
अलिक फुलहरू चाहिँ अहिले फुलेर परिवर्तन भएको छ, त्यति नै हो, अरू के।
भनेपछि आज को को आउनु भएको छ टिमै सबैजना?
हाम्रो टिमै सबैजना छौँ, तर हाम्रो दुईजना चाहिँ आज बिजी हुनु भएर अलिक नभ्याएर आउनु भएन, त्यही भनौँ न।
आज तपाईँहरूको काम चाहिँ यतै छ कि के छ?
हाम्रो काम अब यता तल स्वस्तिका ट्याङ्कीमा त्यहाँनिर झलको लागि ड्रेन बनाउँदैछौँ, त्यहाँनिर हुन्छ हाम्रो काम आज।
स्वस्तिका ट्याङ्की। हजुर हजुर, सबै टिमको?
सबै टिम होइन, हामी चारजना चाहिँ हुन्छौँ।
ए चारजना हुनुहुन्छ।
दाइहरू त अब एकछिन घुमेर अब जानुहुन्छ, यसो घुम्नको लागि मात्रै आउनुभएको, त्यही हो।
ए ओहो, आज चाहिँ घुम्नको लागि आउनुभयो सबैजना।
घुम्नको लागि।
ल हुन्छ, thank you, धन्यवाद।
हस् हुन्छ।
गरेर हाम्रो दाईहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ।
एकदम दामी छ,
दामी, हाम्रो ड्याडी दामी लाग्यो है।
हजुर हजुर हजुर।
भनेपछि पहिलोचोटि आउनुभएको हो तपाईँहरू?
म त फर्स्टचोटि हो।
फर्स्टचोटि।
हजुर।
ए योभन्दा अगाडि चाहिँ यति मोबाइलमा हेर्नुहुन्थ्यो होला?
मोबाइलमा हेरिन्थ्यो। हजुर।
हेरिन्थ्यो।
हजुर, त्यही मोबाइलमा हेरेर यसो कस्तो रहेछ भनेर घुम्न यसपालि आइपुगेको हामी, भाग्यले गर्दा आइपुग्यो भनौँ न, भाग्यले गर्दा।
धरान आइपुग्नु भयो होइन? भाग्यले गर्दाखेरि आइपुग्यो। ए हो, भनेपछि दाजु तपाईँहरू कोकाको होइन ट्युसन के अरे फर्स्ट सेकेन्ड पाइप यहाँसम्म लिपुराएर अहिले के अरे फुर्सदको समयमा यहाँनिर घुम्न आउनुभयो,
हजुर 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 हजुर, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? अब जङ्गलबाट सहरतिर छिरियो।
सहरतिर छिरियो, सहरमा कस्तो कस्तो रहेछ भनेर चाहिँ तुलना गर्न आएको, एकदम गुड लागिरहेछ।
ए गुड लाग्यो है।
हजुर हजुर।
ओहो, अनि जङ्गलमा राम्रो कि सहरतिरै राम्रो रहेछ?
अब जङ्गलमा बसिन्जेल जङ्गलै राम्रो, यहाँ आएपछि सहरमा सहरै राम्रो, दुईतर्फी नै राम्रो लागिरहेको छ।
हजुर राम्रो छ।
हजुर।
ओहो ल हुन्छ।
हस्,
हजुरहरू सबै टिमै आउनु भएको छ है?
टिमै आएको छौँ हामी। हजुर हुन्छ।
ल हुन्छ, धन्यवाद दाजु।
हजुर हस् हजुर।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो बुद्धिमान राई हो।
बुद्धिमान राई।
हजुर हस्, धन्यवाद।
हुन्छ, thank you, धन्यवाद। ल यसै गरेर यहाँनिर हाम्रो बिहानै काम पनि सुरु भइसकेको रहेछ। हाम्रो रोज गार्डनमा यहाँनिर फुल भनौँ न कटिङ गर्दै हुन्छ, तर यहाँनिर यो सुकेको फुलहरू चाहिँ कटिङ गर्दै हुनुहुन्छ भने हाम्रो फाउन्टेन यहाँनिर बनाउँदै हुनुहुन्छ है। ल अब चाहिँ हाम्रो फाउन्टेन चल्छ जस्तो छ। ल यहाँनिर आज दाजुले ढलाइ गर्दै हुनुहुँदो रहेछ। दाजु नमस्कार। भनेपछि यहाँनिर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, यो फाउन्टेन अब चाहिँ यहाँ चल्छ अबदेखि चाहिँ?
नमस्कार बहिनी। यो अब मेन्टेन गरिसकेपछि मेसिन पनि अब बनाउनु दिएको छ होइन, मेसिन त बिग्रेको छ, त्यो बनिसकेपछि चल्छ अब केही दिनमा।
हजुर चल्छ। ए केही दिनमा। ल भनेपछि बिहानदेखि आजको काम यतै छ हजुरको, परतिर काम छैन आज?
हजुर। पर चौतारोतिर चाहिँ अहिले बिहान यता आइयो, अब भोलिबाट हुन्छ होला।
ए ल यसै गरेर यहाँदेखि यहाँको पानी चाहिँ अब सफा गर्दाखेरि चाहिँ यहाँबाट सिधै खोला जाने भयो है।
हजुर।
ए ल धेरै राम्रो भएछ। अरू
राम्रो एकदम ठिक छ।
एकदम राम्रो ठाउँ रहेछ यो त।
ठिक छ
हामीलाई रमाइलो भयो, खाइयो आइपुग्यो, फोटो खिच्नु पाइयो, राम्रो लाग्यो।
हजुर है, राम्रो लाग्यो।
हजुर, बिरास पाइयो।
हजुरको नाम चाहिँ दाजु? विराज राई।
हजुर।
हुन्छ हस्, thank you, धन्यवाद। ल हाम्रो तल्लोतिर यसरी यहाँनिर काम सुरु भइसकेको छ है। ल है यहाँनिर